NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न चासो, चिन्तन र सरोकारका समसामयिक मामिलामा संवाद गरिने दैनिक यो सिलसिला अन्तर्गत आज हामीले एकीकृत नेकपा समाजवादी पार्टीको नेकपा एकीकृत समाजवादी पार्टीभित्रको एकता प्रक्रिया जो पछिल्लो समय चर्चा र बहसको विषय बनेको छ र कम्युनिस्ट दलहरूमा, कम्युनिस्ट पार्टीहरूमा यो फुटको श्रृङ्खला हेर्ने हो भने त्यो असाध्यै लामो देखिन्छ। फुट्ने अनि फेरि जुट्ने पनि त्यो प्रक्रिया चलिरहेको देखिन्छ। पछिल्लो समय नेकपा एमालेबाट विभाजन भनौँ न, नेकपा एमालेबाट एमाले साधारण सदस्यबाटै निष्कासन गरिसकेपछि उता भीम रावलले पनि अर्को पार्टी गठनको प्रक्रिया भनेर त्यो एउटा चर्चाको विषय बनेको छ। यसबिचमा नेकपा एकीकृत समाजवादीमा कम्युनिस्ट राजनीतिमा एउटा राम्रै पृष्ठभूमि भएका नेता वामदेव गौतम पछिल्लो समय उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानको नेतृत्व गर्दै आउनुभएको छ। जब चाहिँ अदालतले नेकपालाई विभाजन गरिदियो, नेकपा एमाले र माओवादी केन्द्र भनेर बनेको नेकपालाई विभाजन गरिसकेपछि वामदेव गौतम चाहिँ कुनै किताबमा नलागेर कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानको नेतृत्व गर्छु भनेर भन्नुभयो। त्यो लामो समयदेखि उहाँ त्यसैमा आबद्ध हुनुहुन्छ र पछाडि चाहिँ नेकपा एमालेमा आबद्ध हुन चाहे पनि एमाले त्यो अनुसारको स्पेस दिएन अथवा बोलाएन। त्यस पछाडि उहाँ चाहिँ एक हिसाबले विचलनको अवस्थामा हुनुहुन्थ्यो। तर पछिल्लो समय चाहिँ एकीकृत समाजवादीमा समाहित हुने र त्यसमा चाहिँ एक हिसाबले अब सबै प्रक्रिया सहमति तयार भइसकेको भनिएको छ। यसै विषयमा हिजो मात्रै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित उहाँको भेटघाट भएको र एकता प्रक्रिया झन्डै अन्तिम चरणमा रहेको भनेर भनिएको छ। आधारभूत विषय टुङ्गिएको र केही प्राविधिक विषय बाँकी रहेको भनेर भनिएको छ। हिजोको वार्तामा सँगै रहनुभएका एकजना नेता, एकीकृत समाजवादीका उपाध्यक्ष, प्रसार विभाग प्रमुख आज हामीसँग हुनुहुन्छ प्रकाश ज्वाला। प्रकाश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
विषय सन्दर्भ त मैले सरस्वती उठान गरेँ होइन। अब यो नेपाल कम्युनिस्ट पार्टीमा र अरू भनौँ न अरू पार्टीहरूमा पनि फुटको श्रृङ्खला, फुटको राजनीति नेपालमा निकै त्यो अविरल रूपमा बढिरहेको देखिन्छ, जसले गर्दा राजनीतिक स्थायित्वभन्दा पनि अस्थिरतालाई त्यसले बढावा दिइरहेको छ। यसबिचमा चाहिँ तपाईँहरू एउटा चाहिँ फेरि एकजुटको प्रक्रियामा हुने भनेर यो वामदेव गौतमसँगको एकता प्रक्रियाको सन्दर्भमा हामी कुरा गर्दैछौँ। खास के हो, आधारभूत विषय टुङ्गिएको भनिएको छ, टुङ्गिएको विषय के हो, बाँकी रहेको विषय के हो?
यो यहाँले उठान गरे जस्तै यो कम्युनिस्ट आन्दोलनको इतिहास र अब वर्तमान समेतलाई हेऱ्यो भने पनि एउटा टुटफुट, विभाजन, एकता, एकीकरणको एउटा चाहिँ प्रक्रियाबाट यो आन्दोलन गुज्रिरहेको छ। एउटा दुःखद पक्ष के हो भने कम्युनिस्ट आन्दोलनले, कम्युनिस्ट पार्टीले धेरै विभाजनका श्रृङ्खलाहरू पनि बेहोर्दै आयो र कम्युनिस्ट पार्टीहरू जति बेला एकताबद्ध भए त्यति बेला चाहिँ लोकतान्त्रिक आन्दोलन पनि बलियो भयो, राष्ट्रियताको एउटा चाहिँ सुदृढीकरण भयो र धेरै ठुल्ठुला परिवर्तनहरू पनि भए। जब कम्युनिस्ट आन्दोलन विभाजित भयो त्यति बेला चाहिँ आन्दोलन त विभाजित भएपछि स्वयं आन्दोलन त कमजोर हुने नै भयो र अल्टिमेटली लोकतान्त्रिक आन्दोलन, राष्ट्रियताको आन्दोलन र स्वयं राष्ट्र पनि कमजोर भएको एउटा विगत छ। त्यसले यो दुःखद पक्ष चाहिँ कम्युनिस्टहरू, कम्युनिस्ट पार्टीहरू, समाजवादी पार्टीहरू एकताबद्ध हुनुपर्छ भन्ने आम धारणा छ। जनमत पनि कम्युनिस्टहरूको अत्यन्त ठुलो छ। त्यसका बावजुद पनि विभाजनहरू पनि हुँदै आएका छन्। र पछिल्लो समयमा जुन एउटा प्रसङ्ग ल्याउनु भयो, नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुई ठुला कम्युनिस्ट पार्टीहरू को बिचमा जुन एकता भयो त्यो एकता ऐतिहासिक थियो। वास्तवमा चाहिँ एकता पूर्व नै भएको चाहिँ जो 74 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हो, धेरै प्रदेशहरूमा र स्वयं सङ्घमा समेत, सङ्घीय संसदमा समेत करिब करिब 2/3 बहुमत ल्याउने गरी त्यति ठुलो जनमत, जनताले त्यति ठुलो विश्वास गरे अथवा मिलेर जाँदाखेरिको चाहिँ परिणाम त्यस्तो, प्रभाव त्यस्तो र करिब 2/3 सरकार समेत हामीले बनायौँ।
प्रभाव
तर सरकारमा जाँदाखेरि कुनै राम्रो एउटा चाहिँ आउटपुट दिन सकिएन। जनताले जे अपेक्षा गरेका थिए कम्युनिस्टहरू मिल्दाखेरि, कम्युनिस्टलाई जिताउँदाखेरि, कम्युनिस्ट पार्टीको चाहिँ बहुमतको सरकार बन्दाखेरि बरु त्योभन्दा त तुलनात्मक रूपमा अल्पमतको 9 महिने मनमोहन अधिकारीको नेतृत्वको हैन पहिलो कम्युनिस्ट सरकार जसको अनुभव पनि थिएन, त्यसैले केही ऐतिहासिक जनतालाई चाहिँ अहिलेसम्म पनि जनताको दिल छुने कामहरू गरेको थियो। त्यसैले त्यसले एउटा निराशा त बढायो। तर पनि अब एकताबद्ध भएर अगाडि जाँदाखेरि त्यो आन्दोलनको भविष्य अझै राम्रो छ भन्ने जनतामा विश्वास थियो। फेरि अब विभिन्न खालका षड्यन्त्रहरू भए, तिकडमहरू भए र अब अदालतले हैन पार्टी निर्माण, पार्टी गठन, पार्टी एकता, पार्टी विभाजन अदालतले गर्ने होइन नि, हैन। अदालतले समेत चाहिँ पार्टी विभाजनको ऊ चाहिँ के अरे कसैले दाबी नै नगरेको विषयमा प्रवेश गरेर विभाजित गरिदियो, त्यो कसैको इन्ट्रेस्टमा त्यस्तो गरियो। त्यसले त्यसपछि फेरि विभाजनको श्रृङ्खला अगाडि बढ्यो, टुटफुटको अवस्था अगाडि बढ्यो र यो चाहिँ दुर्भाग्य नै हो भन्ने मलाई लाग्छ। परिणामस्वरूप ऊ चाहिँ त्यसपछिको चुनाव हामीले 79को जुन चुनाव हो त्यो चुनावको अवस्था त हामीले बेहोर्यौँ होइन। त्यसैले गर्दाखेरि हाम्रो पार्टी फेरि जुन चाहिँ ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भएको थियो त्यसलाई चाहिँ धराशायी बनाउने र स्वयं लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउने, संविधान माथि नै प्रहार गर्ने र जनताबाट निर्वाचित भएको, अब यो एउटा अनौठो छ कि मान्छेले एउटा यो चाहिँ सुन्दा पनि अनौठो लाग्ने, दुनियाँले सुन्दा पनि अनौठो लाग्ने, आफ्नै पार्टीको 2/3 बहुमत छ, 2/3 बहुमत भएको संसद विघटन गरेर के ल्याउन खोजेको होइन? त्योभन्दा बढी आउनुपर्ने त केही छैन। 2/3 भएको संसदमा आफ्नो 2/3 छ, संविधान संशोधन समेत गर्न सकिन्छ, सोच्नुपर्ने त त्यो हो नि।
सकिन्छ।
अहिले चाहिँ कङ्ग्रेससँग मिलेर संविधान संशोधन गरौँ भन्नुभन्दा त होइन विचार मिल्नेहरूकै बिचमा चाहिँ संविधान संशोधन गर्न सकिन्थ्यो। यो संविधानलाई अझै प्रोग्रेसिभ बनाउन सकिन्थ्यो, जनमुखी बनाउन सकिन्थ्यो, जनपक्षीय बनाउन सकिन्थ्यो। समाजवादका आधारहरू निर्माण गर्ने भनिएको छ, अझै समाजवादतर्फ अगाडि बढ्ने ढङ्गले संविधानमा चाहिँ व्यवस्था गर्न सकिन्थ्यो, कानुनहरू जनपक्षीय कानुनहरू चाहिँ संसदबाट पास गर्न सकिन्थ्यो। पार्लियामेन्टमा आफ्नो 2/3 छ अनि 2/3 बहुमत छ, सबैभन्दा बलियो सरकार छ होइन।
इतिहासकै
यस्तो बेलामा
शक्तिशाली भनेर व्याख्या गरियो नि त, इतिहासकै त्यो देखियो पनि गणितले त्यस्तो देखिन्थ्यो।
हुन पनि हो नि, मतको हिसाबले सङ्ख्याको हिसाबले त इतिहासमै सबभन्दा बलियो सरकार थियो, शक्तिशाली सरकार थियो। त्यसैले अब त्यो धरोहर जोगाउन नसक्ने, अझ भएन भनेर संविधानमाथि नै प्रहार गर्ने, अझ भएन भनेर 2/3 संसद विघटन गर्ने, यो खालको चाहिँ अवस्थालाई हामीले स्वीकार्न सकेनौँ। विद्रोह गर्नुपर्ने भयो। नेकपा एकीकृत विद्रोहलाई सङ्गठित गर्ने क्रममा हामीले नेकपा एकीकृत समाजवादी बनायौँ। र मैले भन्न खोजेको पार्टी गठनसँगै हामीले त्यो कम्युनिस्ट आन्दोलनलाई जोगाउने, विभिन्न खालको अवसरवादलाई चाहिँ का विरुद्धमा सङ्घर्ष गर्ने, अब संविधान जोगाउने, लोकतन्त्रलाई लोकतन्त्रको रक्षा गर्ने, राष्ट्रलाई ठिक ट्र्याकमा लिने त आम रूपमा छँदै थियो। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि जोगाउनुपर्छ, यसको रक्षा गर्नुपर्छ भन्ने हिसाबले हामीले पार्टी पुनर्गठनको काम गऱ्यौँ। र त्यति बेलै हामीले चाहिँ बृहत वाम एकताको कुरा गरेका छौँ। अहिले हामीले विद्रोह गरेर पार्टी निर्माण गरेका छौँ, यतिमा मात्रै हामी सन्तुष्ट हुने होइन। हामीले एउटा कम्युनिस्ट आन्दोलन फेरि पनि एकताबद्ध गरेर लैजानुपर्छ भन्ने क्रममा पछिल्लो के अरे पार्टी गठन भइसकेपछि केही साना दलहरूसँग हाम्रो युनिटी पनि भयो, विभिन्न समूहहरू कतिपय व्यक्तिहरू पनि पार्टीमा चाहिँ जोडिने काम भयो। र अहिले पछिल्लो समयमा कमरेड वामदेव गौतम जो यहाँले भने जस्तै नेकपा विभाजनको विपक्षमा हुनुहुन्थ्यो उहाँ, होइन? नेकपालाई चाहिँ अदालतले विभाजित गरे पनि हामी विभाजित नहौँ किनकि निर्वाचन आयोगले त बोलाएकै थियो नि, हामी निर्वाचन आयोगमा गएर हामी एकै ठाउँमा छौँ भनेर कानुनी प्रक्रियामा अगाडि बढ्न सक्थ्यौँ, विभाजित हुनुपर्ने थिएन। त्यसले उहाँ एकताको निम्ति त्यति बेला दृढ हुनुभयो, लाग्नुभयो, प्रयत्न गर्नुभयो, सफल हुनु भएन। र त्यसपछि फेरि एकता अभियान, राष्ट्रिय अभियान भनेर चाहिँ उहाँले एउटा अभियान चलाउनु भयो, त्यो पनि अब सफलता प्राप्त गर्न सकिएन।
निष्प्रभावी भयो।
पछिल्लो समयमा उहाँ कुनै पनि पार्टीमा नलागेर अब आफ्नो अभियान त छँदै थियो, बसिरहनु भएको थियो र अहिले यति बेला चाहिँ केही दिन पहिलेदेखि, केही समय पहिलेदेखि हाम्रो पार्टी र उहाँको बिचमा छलफल भयो र हिजोको वार्ता, हिजोको छलफल एक ढङ्गले निर्णायक जस्तो भएर अब हामी सायद छिट्टै एकताबद्ध भएर अगाडि बढ्छौँ, सँगसँगै अगाडि बढ्छौँ।
त्यो भन्नु न, जस्तै उहाँको पक्षका कुराहरू के थिए र अब तपाईँहरूको पक्षका कुरा के थिए, मिलेको कुरा, टुङ्गिएको कुरा के हो र अब बाँकी रहेको कुरा के हो त? अब
नै त्यस्तो अब धेरै ठुलो एकदम चाहिँ सैद्धान्तिक भिन्नता होइन, विचारमा भिन्नता, सिद्धान्तमा भिन्नता भएपछि त युनिटी नै हुँदैन, हामी एक ठाउँमा बस्नै सक्दैनौँ।
विमतिको कुरा रहेन,
अब केही इस्युहरू, कतिपय एजेन्डाहरू जस्तो चाहिँ शासकीय स्वरूपकै बारेमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा चाहिँ अर्को कुनै मोडालिटी, निर्वाचन प्रणाली होइन, समानुपातिक निर्वाचन प्रणाली उहाँले भन्दै पनि आउनुभएको छ।
राष्ट्रपतिको कुरा
यस्ता कतिपय विषयहरू उहाँले चाहिँ प्रस्तुत गर्नुभयो र हामीले के भन्यौँ भने अब मेरै संयोजकत्वमा संविधान संशोधन सम्बन्धी सुझाव दिनका निम्ति कार्यदल बनेको छ। हामीले त्यो कार्यदलका तर्फबाट पनि छलफल गर्न सक्छौँ अथवा पार्टीमा चाहिँ ती इस्युहरू, हरेक इस्युहरू त छलफल गर्दै जान सकिन्छ। समय सन्दर्भ अनुसार हामीले चाहिँ त्यस्ता चाहिँ राष्ट्रिय एजेन्डाहरूलाई नयाँ ढङ्गले पनि सोच्न सक्छौँ। हामी छलफल गर्छौँ, उहाँले आफ्नो कुरा चाहिँ पार्टीका बैठकहरूमा राख्नुहुन्छ, राख्न सक्नुहुन्छ, त्यसरी छलफल गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ। अब अहिले नै हरेक इस्युमा चाहिँ टुङ्ग्याइहाल्न सकिने स्थिति त थिएन, होइन,
सैद्धान्तिक भन्दा नि जस्तै अब उहाँले त्यत्रो सैद्धान्तिक विमति चाहिँ त खास केही देखिँदैन होइन, छैन छन् अब हुँदै आएका कुरालाई कहीँ न कहीँ आफ्नो एउटा म पनि छु है भनेर आफ्नो अस्तित्वको लागि पनि केही कुरा राख्नुभयो होला, तर खास कुरा चाहिँ त अब आफ्नो भूमिका के हुन्छ भन्ने होला होइन, पार्टीले कुन स्थान दिन्छ, आफूलाई कुन भूमिका दिन्छ भन्ने कुरा होला,
भएन। राष्ट्रिय मुद्दाहरू, कतिपय चाहिँ एजेन्डाहरू त्यस्तो उहाँको एकदम चाहिँ हार्ड एन्ड फास्ट केही छैन। उहाँले के भन्नुभयो भने पार्टीले मलाई चाहिँ परिचालन गरोस्, देशव्यापी रूपमा सक्रिय रूपमा चाहिँ म एकदम चाहिँ काम गर्न सक्ने भूमिका दियोस्, होइन, यही भूमिका हुनुपर्छ, यही पद हुनुपर्छ।
सक्रिय भूमिका दियोस्
उहाँले कतिसम्म भन्नुभयो भने एउटा इन्ट्रेस्टिङ कुरा, मलाई चाहिँ भैँसे पार्टीको महानगरको कुनै वडाको चाहिँ प्रमुख बनाएर कहाँ जिम्मा दिए पनि हुन्छ, परिभाषित काम दियोस्, होइन। अनि एउटा जहाँ मैले चाहिँ काम देखाउन सकूँ, काम गर्न सकूँ, मैले आफ्नो भूमिका देखाउन सकूँ, पार्टीलाई अगाडि बढाउने कुरामा चाहिँ सक्रियतापूर्वक काम गर्न सकूँ र पार्टीमा एउटा समर्पणको भावना पनि जागोस्, पार्टी वैचारिक रूपमा स्पष्ट ढङ्गले अगाडि बढोस् र हामीले यो पार्टीलाई चाहिँ 84को चुनावमा एउटा बलियो एउटा पार्टीको रूपमा स्थापित गर्न सकौँ भन्ने एउटा चाहिँ धारणा उहाँले राख्नुभयो। अब जिम्मा दिने कुरा त त्यो लेभलको नेता, त्यो हैसियतको नेता, होइन, त्यति ठुलो योगदान गरेको नेतालाई चाहिँ हामीले भूमिका नदिने कुरा त हुँदैन, महत्त्वपूर्ण भूमिका उहाँलाई दिनुपर्छ नै।
भएन।
सँगसँगै अब हामीले अब एउटा के भूमिका दिँदाखेरि चाहिँ उहाँलाई उहाँको इनर्जी, उहाँको क्षमता, उहाँको विचारलाई अझ बढी ऊ चाहिँ पार्टीको पक्षमा, राष्ट्रको पक्षमा उपयोग गर्न सकिन्छ भन्ने कुरा सोच्ने कुरा हो। अर्को त्यसमा पनि ठुलो समस्या छैन।
वरीयताको कुरा होला, वरीयता
अब अध्यक्ष भइहाल्नुभयो, अध्यक्षपछि हाम्रो चाहिँ सम्माननीय नेता झलनाथ खनाल हुनुहुन्छ, तेस्रो वरीयता क्रममा उहाँको हैसियत हुन्छ, स्थान हुन्छ,
त्यसमा उहाँको त्यसमा विमति छैन, विमति छैन,
त्यसमा पनि उहाँको विमति पनि छैन, पार्टीमा पनि त्यो समस्या छैन। अब परिभाषित काम के दिने भन्ने कुरा र त्यसपछि उहाँसँग रहेका कतिपय महत्त्वपूर्ण व्यक्तित्वहरू, कमरेडहरू, उहाँहरूलाई चाहिँ हामी जिम्मा।
त्यो चाहिँ टुङ्ग्याउनु बाँकी प्राविधिक कुरा भन्ने चाहिँ त्यो होला होइन। जस्तै अब जस्तै एकीकृत समाजवादी पार्टी तपाईँले भन्नुभयो यसको चाहिँ गठनका त्यो रचना गर्व गठन हुँदाका समय तपाईँले भन्नुभयो होइन, त्यो परिस्थितिवश चाहिँ पार्टीभित्रको एउटा विद्रोह अथवा एउटा समूह छुट्यो होइन। त्यो विद्रोह गर्ने बेलामा ठुलै समूह जस्तो देखिन्थ्यो, तपाईँहरू बाहिर भिन्न हुने बेलामा अलि सानो आकारमा देखिनुभयो, त्यहाँ बिचमा त्यो फरक कुरा रह्यो। त्यसले चाहिँ निर्वाचनको परिणामले जसरी तपाईँले जुन ढङ्गबाट जुन उद्देश्यसँगै पार्टीबाट अलग भएको भनेर भन्यो, त्यसलाई पुष्टि गर्न त निर्वाचनको परिणामले त्यो देखिएन होइन, पुष्टि गर्न। अनि वामदेव गौतमले एउटा समूह त्यति बेला चाहिँ एकताको पक्षमा हुँदै गर्दा पनि एउटा समूहको नेतृत्व गरेको भने पनि त्यो समूह अहिले छिन्नभिन्न छ। उहाँको पक्षमा भएका, उहाँको पछि लाग्ने भनेका मान्छेहरू अहिले एकदमै कम देखिन्छन् र खास त्यति देखिँदैनन् पनि। वामदेव गौतमको एकताले, उहाँबीचको एकताले एकीकृत समाजवादीमा तात्विक असर के पर्छ?
अनि एउटा कुरा त के हो भने हामीले पार्टी गठन गर्न बित्तिकै जुन उत्साहका साथ सङ्गठन निर्माणमा जुटेका थियौँ, लगत्तै चाहिँ हामीले स्थानीय तहको चुनाव, प्रदेशको चुनाव, सङ्घको चुनाव फेस गर्नु पर्यो, होइन? अब बच्चा भर्खर जन्मिएको छ, दौड्नु पर्ने अवस्था आयो कि, त्यसैले अब त्यति बेला हामी एउटा ठुलो चुनौती, च्यालेन्ज हामीले फेस गर्नु पर्यो। तर पनि चुनावको परिणाम चाहिँ साह्रै निराशाजनक होइन। एक अर्को कुरा भनेको अब वामदेव गौतम आफैमा एउटा ब्रान्ड पनि त हो र एउटा मेसेज दिने कुरा पनि हो, र त्यसपछि उहाँको सक्रियता, उहाँको क्षमता, उहाँको भूमिकालाई पार्टीमा चाहिँ उहाँले खन्याउन सक्नुभयो, होइन, प्रयोग गर्नुभयो भने त्यसले पार्टी निर्माण ठुलो देखिन जान्छ।
त्यसले कहीँ न कहीँ पुट भन्ने नै हो, होइन? जस्तै तपाईँले चाहिँ जस्तै भर्खर जन्मेको शिशुलाई चाहिँ एक्कासी दौडिनु पर्ने अवस्था सिर्जना भयो भनौँ, होइन? त्यसो त हाम्रो पोलिटिक्समा, हाम्रो राजनीतिमा एकदमै भर्खर जन्मेको बच्चा चाहिँ दौडेर च्याम्पियन भएको केस पनि त छ त।
कहिलेकाहीँ हुन्छ राजनीतिमा, त्यो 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 धेरै ठुलो कुरा होइन, होइन? अब त्यो कहिलेकाहीँ अनएक्सपेक्टेड घटना पनि घट्छन्, अपवादको रूपमा पनि घट्छ।
दर्शकबिन, त्यसलाई अपवादको रूपमा लिउँ। प्रकाश सर, जस्तै अब यो प्रक्रिया चाहिँ एक हिसाबले टुङ्गिने चरणमै छ, होइन? कम्युनिस्ट पार्टीभित्रको अब त्यो फुटको श्रृङ्खला र सिलसिलाको कुरा अगाडि हामीले भन्यौँ र तपाईँले पनि भन्नुभयो। अब एमालेबाटै पछिल्लो समय निकालिएका एकजना नेता भीम रावल, जो उहाँ पनि नयाँ दल खोल्ने भनेर भन्नुभएको छ, तर दलको कुनै औपचारिक त्यस्तो भइसकेको छैन। यद्यपि चाहिँ म बेसी महाकाली अभियानमा लाग्छु, के गर्छु, एउटा माहौल बनाउँछु भनेर भन्नुभएको छ। त्यो पनि त अब एकीकृत समाजवादीका लागि त मौका होला। भीम रावलसँग कुराकानी भएको छैन?
अब पहिलो कुरा त अब एमाले को चाहिँ सिद्धान्त, विचार, नीति, तौर तरिका, कार्यशैली कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद बनाउने खालकै छ। किनकि त्यहाँ चाहिँ राम्रा मान्छेहरू रहँदैनन्, कतिपय चाहिँ विद्रोह गरेर निस्कन्छन्, कतिपय चाहिँ त्यहाँ रहेकाहरू निकालिन्छन्।
निकालिन्छ,
अहिलेको नियति त्यही नै हो।
त्यही हो,
त्यहाँ चाहिँ भाटगिरी गर्ने, चम्चागिरी गर्ने, चाप्लुसी गर्ने, चाकडी गर्नेहरूको मात्रै स्थान छ, सुरक्षा छ। बोल्नै पाइँदैन त।
बोल्नै पाइँदैन।
अस्ति देखियो नि त्यो चाहिँ मिनमोहनका सन्दर्भमा प्रश्न, यो आफ्नो पार्टीको हितका निम्ति बोलेका छन् मान्छे, होइन? त्यो चाहिँ तपाईँ ठुल्ठुला सुशासनका कुरा गर्ने, होइन?
सुशासनको कुरा कसैले ठुलो कुरा गर्छ।
अनि त्यसपछि पार्टीमा चाहिँ यो निर्णय गर्न उपयुक्त छैन भन्न पनि नपाउने, बोल्न पनि नपाउने, मुख बन्द गर्नुपर्ने अहिलेको बेलामा। अनि त्यसपछि जनताको बहुदलीय जनवाद, बडा लोकतान्त्रिक कुरा पनि गर्ने, त्यसमा चाहिँ भनाइ र गराइमा निकै आकाश पातालको फरक छ। त्यहाँदेखि कोही हामी निस्क्यौँ, एउटा समयमै निस्क्यौँ, विद्रोह गऱ्यौँ, हामी एकदम चाहिँ सन्तुष्ट छौँ। किन त्यहाँ जन्जिरमा हतकडी लगाएर ऊ चाहिँ जेलमा बसे जस्तो हुनुभन्दा कमसेकम चाहिँ हामी त्यो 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 एउटा चाहिँ निरङ्कुशताबाट मुक्त त भयौँ भन्ने मात्रै पनि सोच्नेले पनि सन्तुष्टि फिल गर्छ। अब केही बाँकी अरू पनि त्यहाँ रहेकाहरू बसेकाहरू पनि एकदम कठाङ्ग्रिएर, खुम्चिएर, ककर्किएर बस्नुपर्ने अवस्था छ। चुपचाप एकदम चाहिँ त्यो मूर्ति जस्तो भएर, होइन, जो चाहिँ एकदम राजा जस्तै आदेश आउँछ, हुकुम हुन्छ, त्यो हुकुम मान्ने, हुकुम तामेल गर्ने, बस्ने। त्यसकारण चाहिँ अब यही सेरोफेरोमा अब केही साथीहरूलाई चाहिँ निलम्बन पनि भयो, अब भीम रावलजीलाई निकाल्ने काम भयो। अब यसमा चाहिँ के छ भने हाम्रो कुरा अब उहाँले त पहिले पनि च्यालेन्ज त गर्दै आउनुभएको, महाधिवेशनमा पनि गर्नुभयो, अहिले पनि च्यालेन्ज गरिरहनु भएको छ, उहाँले अभियानको कुरा पनि गर्नुभएको छ। अब अरू पार्टी खोल्ने, अर्को कुनै पार्टी खोल्ने चर्चा पनि छ, तर पनि उहाँ पार्टी खोल्ने निष्कर्षमा पुग्नु भएको छैन। र हामीले अस्ति हाम्रो महासचिवले पनि भन्नुभएको छ, म पनि भन्न चाहन्छु कि अब एक्ला एक्लै एक्लै दौडेर कोही पनि चाहिँ लिगलिग कोट पुग्न सक्दैन। यो जमाना त्यो होइन।
होइन, पार्टी नै बलियो बनाउनुपर्छ, एकताबद्ध भएरै अगाडि बढ्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई चाहिँ बलियो बनाउने हो भने एकताको प्रक्रियाबाट नै सकिन्छ। त्यसकारण जसरी वामदेव गौतम एउटा सही निष्कर्षमा पुग्नुभएको छ, त्यसै गरी भीम रावललाई पनि हाम्रो अपिल अनुरोध के छ भने हामी सँगै अगाडि जाउँ, होइन, हामी पीडितहरूसँगै जाने होइन, हामी विद्रोहीहरू होइन, हामी चाहिँ सही विचार बोक्नेहरू, हामी राष्ट्रका निम्ति केही गरौँ भन्नेहरू, चिन्ता गर्नेहरू एकताबद्ध भएर जानु उपयुक्त हुन्छ। हामी उहाँलाई चाहिँ सँगसँगै जाउँ भन्ने कुरामा अनुरोध र अपिल गर्छौँ। कुराकानी पनि भइरहेकै छ, तर पनि अब टुङ्गिएको अवस्था चाहिँ छैन।
उहाँको प्रतिक्रिया के छ? उहाँको भनाइ
अहिले सकारात्मक नै हुनुहुन्छ उहाँ चाहिँ। त्यस्तो अब जस्तो हिजोकै पत्रकार सम्मेलनमा पनि हामीमाथि त कहीँ कतै उहाँले चाहिँ क्वेसन उठाउनु भएन वा चाहिँ हामीमाथि प्रहार पनि गर्नु भएन। त्यसकारण चाहिँ हाम्रो छलफल भइरहेको छ। म चाहिँ के कुरामा आशावादी छु भने म अलि बढी आशा गर्ने मान्छे, अलि सकारात्मक रूपमै सोच्ने मान्छे भएको पनि होला, भएकोले पनि होला, उहाँ चाहिँ हामीसँग अगाडि बढ्ने एउटा वातावरण बन्न सक्छ,
बन्न सक्छ, बन्छ,
बन्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यसको लागि तपाईँहरूको एक हिसाबले संवाद र पहल भइरहेछ होइन।
हाम्रो पहल चाहिँ भइरहेकै छ।
तपाईँले
त्यति मात्रै होइन, अब एमालेभित्र रहेका अथवा अन्य पार्टीहरूभित्र रहेका उकुस मुकुस भएर बस्नु परेका निसासिरहेका मान्छेहरू सही जो ठिक छन्, सही छन्, आन्दोलनप्रति चाहिँ चिन्ता गर्छन्, हिजो ठुलो योगदान गरेका छन्, त्यस्ता धेरै मान्छेहरू विद्रोह गर्छन् भन्ने कुरा पनि मलाई लाग्छ।
यहाँनिर जस्तै तपाईँहरू भनौँ न, अब जुन एक हिसाबले एकता प्रक्रिया विभिन्न समूहसँग विभिन्न व्यक्तिहरूसँग त्यो प्रक्रिया अगाडि बढाइराख्नु भएको छ, ठिक यही बेला सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेशको तयारी गर्दैछ भन्ने सुनिन्छ, जसले फेरि पार्टीभित्रलाई विभाजन गर्नको लागि पुट दिनेछ। त्यसको नेतृत्वमा चाहिँ अहिले जो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, जसले अगाडि सुरुमा तपाईँले पृष्ठभूमिमा गर्नुभयो कि संसद विघटन, दुई पटक चाहिँ संसद विघटन गर्नुभयो, उहाँकै नेतृत्वमा सरकार छ र दल विभाजन सम्बन्धी फेरि अध्यादेश ल्याउने तयारी हुँदैछ। यसभन्दा अगाडि धन्य धन्य रोकियो भन्ने अवस्थामा पुगेको थियो, अहिले फेरि त्यो चर्चा उठेको छ। संसद बन्द छ, संसद अहिले खोल्ने सुरसार छैन, यो बिचमा चाहिँ सहकारी सम्बन्धी अध्यादेश आयो, अब अर्को अध्यादेश आउँदैछ भन्ने छ। यसमा चाहिँ के छ तपाईँहरूको भनाइ बुझाइ, तपाईँहरूको तयारी?
पहिलो कुरा त सरकार चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै गर्न थालेको छ। यो सरकारको ढङ्ग, ढाँचा, हिँडाइ सही छैन। यो म प्रतिपक्षी भएर भनेको होइन, दुनियाँले अनुभूति गर्ने कुरा हो। र सभामुखले पनि त असन्तुष्टि व्यक्त गर्नुभयो कि संसद चाहिँ छलेर, संसदलाई रोकेर बन्धक बनाएर दर्जनौँ त्यहाँ चाहिँ विधेयकहरू छन् होइन, अलपत्र छन्, अत्यन्त राष्ट्रिय महत्त्वका चाहिँ धेरै महत्त्वपूर्ण विधेयकहरू चाहिँ अहिले पनि त्यत्तिकै चाहिँ अलपत्र छन्।
विधेयकहरू अल्पत्र छन्।
संसद बोलाउने, विधेयकहरूलाई छिटोभन्दा छिटो पास गर्ने, कतिपय विधेयकहरू त फास्ट ट्र्याकबाट गर्नुपर्ने हुनसक्छ। अनि राष्ट्रिय मुद्दाहरूमा चाहिँ संसदमा बहस गर्ने, छलफल गर्ने, सांसदका कुरा सुन्ने, त्यसैअनुसार फिडब्याक लिएर सरकारले चाहिँ निर्णय गर्ने पो हो त। यो त लोकतान्त्रिक व्यवस्था हो नि। तर चाहिँ सरकार संसदलाई बन्धक बनाउने, रोक्ने, छल्ने, टार्ने, धकेल्ने 6 महिनाको जो प्रावधान छ त्यो प्रावधान उपयोग गर्न चाहे, त्यसलाई चाहिँ दुरुपयोग गर्न खोजिरहेको छ। एक दोस्रो कुरा चाहिँ अब त्यो गर्नुको चाहिँ नियत, उसको त नियतमै खोट छ क्या। किनकि संसद बोलायो भने चाहिँ आफूले चाहेअनुसारको अध्यादेश तुरुन्तै ल्याउन सकिँदैन, या चाहिँ सरकारले गरेका चाहिँ जो गैर जिम्मेवार गलत कामहरू छन् त्यसको भण्डाफोर हुन्छ, एक्सपोज हुन्छ। त्यसैले चाहिँ संसद नबोलाउने, त्यो नियतमा खराबी छ। अब अहिले चाहिँ सहकारी अध्यादेश आयो होइन, कुनै व्यक्तिप्रति ऊ चाहिँ लक्षित गरेर पनि कुनै कानुन बन्छ? यो दुनियाँमा यस्तो त हुँदैन। कानुन त आम हिसाबले चाहिँ बन्ने हो नि। त्यसले व्यक्ति केन्द्रित गरेर उसलाई कसरी चाहिँ त्यो जालमा पार्ने भन्ने मात्रै सोचेर कसैलाई अध्यादेश ल्याउने, फेरि
तपाईँको सङ्केत चाहिँ जो सहकारी सम्बन्धी अध्यादेश आयो यो चाहिँ रवि केन्द्रित छ भन्ने हो?
त्यस्तो देखिन्छ नि, त्यसका प्रावधानहरू हेऱ्यो भने होइन व्यक्ति केन्द्रित देखिन्छ। अब अर्को चाहिँ तपाईँले भने जस्तै राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने कुरा, यो एउटा कुरा के हो भने अध्यादेश सरकारले ल्याओस् होइन। यो विभाजन हुनलाई अध्यादेश, कानुन, नियम केही चाहिँदैन के। हामीले विद्रोह गर्ने बेला त्यो चाहिँ कुनै कानुन हेरेर गरेका थियौँ र पछि त्यसलाई लिगलाइज गर्ने कुरा होइन, त्यसलाई चाहिँ संस्थागत गर्ने कुरा एउटा कुरा होला। अनि पदै चाहिँ त्याग गरेर पनि त निस्किन सकिँदो रहेछ त। त्यसकारण चाहिँ यो चाहिँ अध्यादेश ल्याएर अनि पार्टी फुटाउला भनेर चाहिँ के को न्यानो गरे जस्तै गर्नुपर्ने नै होइन क्या। मैले भने नि सरकारले गर्नुपर्ने कति छन्, तमाम कामहरू छन्, विकास निर्माणका काम अस्तव्यस्त छन्, पुँजीगत खर्च चाहिँ भएको छैन, तपाईँको चाहिँ अर्थतन्त्र डाँबाडोल छ, अराजकता छ, भ्रष्टाचार व्यापक छ, संस्था अहिले भ्रष्टाचारको कुरै उठ्न छोडेको छ होइन।
छोडेको छ।
अनि त्यति ठुल्ठुला इस्युहरूमा त्यति बेला चाहिँ
ठुला काण्डहरूमा चाहिँ अब विपक्षमा हुँदा संसदमै त्यत्रो चाहिँ उ हुन्थ्यो, तर अहिले चाहिँ अब
त्यसैले ती सामसुम पारिएको छ। सुशासनका कुरा कहाँ हराए। त्यसले चाहिँ यो सरकारले गर्नुपर्ने होइन, नगर्न पर्ने खराब खराब जनविरोधी होइन काम मात्रै गर्न थालेको छ। त्यसैभित्र एउटा कडी हुनसक्छ। मलाई के लाग्छ भने अध्यादेश ल्याएर पार्टीहरू विभाजन गर्न अध्यादेश ल्याउन जो खोजिएको भनिएको छ, अध्यादेशले विभाजित हुने, अध्यादेश नल्याएर विभाजित नहुने भन्ने मलाई लाग्दैन।
नहुने रोकिने।
तर पनि सरकारको चाहिँ नियत गलत छ भन्ने कुरा यसले प्रमाणित गर्छ।
हस्, हुन्छ प्रकाश सर, तपाईँसँग एकदम पछिल्लो राजनैतिक अवस्थामै केन्द्रित रहेर संवाद गऱ्यौँ, समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद। तपाईँको जुन यो एकता प्रक्रिया छ, अब यसको लागि हामी शुभेच्छा व्यक्त गर्ने त हो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद, कार्यक्रमको लागि समय उपलब्ध गराउनु यसको लागि धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वाला हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।